हामी यहाँ बुवा चाहिँ आउनुभएको रहेछ दर्शकवृन्द, टाढादेखि रबि लामिछानेको चाहिँ सपोर्टको लागि। रबि लामिछाने दोषी होइनन्, रबि लामिछाने निर्दोष छन् भनेर बुवा चाहिँ यसरी आउनुभएको रहेछ। बुवासँग थोरै हामी कुरा गर्नेछौँ बुवाको बारेमा थोरै। अलि अगाडि आउनुहुन्छ अरे बुवा। जति सक्दो यो भिडियोलाई तपाईँले सेयर गर्नु जरुरी छ दर्शकवृन्दहरू, किनभने यति अशक्त हुनुहुन्छ बुवा, हिँड्न सक्नुहुन्न, व्हिलचेयरमा पनि यसरी आउनुभएको अवस्था छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। बुवाले यति धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर यसो बेलाको बेल आइकन थिच्नु होला। यहाँको हरेक अपडेट हामी देखाउनेछौँ। अब बुवासँग थोरै कुराकानी गर्नेछौँ। यसरी आउनुभएको छ। बुवा नमस्कार,
नारायण।
कहाँदेखि आउनुभएको हजुर?
म पसेनी भन्दा अगाडिपट्टि कैलाश टोल, के अरे भरतपुर वडा नम्बर 11
ए भरतपुर वडा नम्बर 11देखि तपाईँ, कैलाशपुरदेखि तपाईँ यहाँसम्म, कैलाश टोलदेखि यहाँसम्म आउनुभएको छ।
11 कैलाश टोल, कैलाश टोल।
रबि लामिछानेलाई समर्थन गर्दै रबि लामिछाने निर्दोष हुन् भनेर आउनुभएको हो।
त्यो निर्दोषीलाई चाहिँ फसाउन आँटे, तर फसाउन भएन भनेर चाहिँ म अस्तिबाट आएको।
आज दिउँसो र्यालीमा पनि हिँड्नुभयो।
म अस्ति पनि आएँ, हिजो नि आएँ, आज नि आएँ।
सबै हिँड्नुभएको।
म र्याली पनि घुमेर आएको।
बुवालाई के जस्तो लाग्छ, रबि लामिछानेलाई जुन अहिले यो फसाउन खेलेको खेल हो कि के जस्तो लाग्छ तपाईँलाई?
उसलाई फसाउन हुँदैन, निर्दोषीलाई चाहिँ के अरे दोषी बनाउन हुन्न, दोषीलाई छोड्न हुँदैन।
तपाईँलाई के लाग्छ, रबि लामिछाने दोषी हो?
मलाई सयमा सय नै के अरे निर्दोषी छ, दोषी छैन।
यो कसले चाहिँ यस्तो षड्यन्त्र गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब त्यो सरकारले जान्दछ, म सरकारमा बस्ने ठुला बडाले जान्दछन्। अब तपाईँ हामीलाई के थाहा छैन।
बुवाले भिडियो हेर्नुभयो त्यो जुन शालिग्राम पुडासैनीको आत्महत्याको भिडियो हेर्नुभयो?
त्यो मोटामोटी झराझुल्लो मैले अस्ति देखाएको थिएँ।
त्यो भिडियो हेर्दा तपाईँलाई कस्तो लाग्यो? त्यो एडिट पनि गरेको थियो।
अनि त्यो अब म त्यतिखेर छुट्याउनु त्यसरी सक्दिनँ। जे भने के रबि लामिछाने दोषी होइन, दोषीलाई लुकाएर छिपाएर के अरे निर्दोषीलाई चाहिँ उनीहरूले चाहिँ गरेका हुन्। यसले छतछुल्ल पार्छ भनेर उनीहरूलाई चाहिँ बाधा पर्छ भनेर त्यहाँ सरकारमा बस्नेहरूले चाहिँ बाधा पर्छ भनेर यसले छतछुल्ल पाएर चाहिँ यसले उ गर्छ भनेर उसलाई चाहिँ दोषी एउटा दोष देखाएर उसलाई फसाउन खोजेका हुन्। तर यो दोषी छैन।
रबि लामिछाने दोषी हुनुहुन्न भनेर तपाईँ समर्थन गर्दै हुनुहुन्छ होइन? जस्तो अब न्याय पाइन्छ अथवा पाइँदैन के लाग्छ तपाईँलाई?
होइन, यदि न्याय नपाई सुखै छैन। 3 करोड नेपाली कि मार्न पर्यो, होइन भने के अरे उसलाई फुक्का गर्नु पर्यो तुरुन्तै।
अब के त अब भोलिदेखि आज पुडासैनीको परिवारबाट होइन किटानी जारी भएको छ भन्ने कुरा छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर,
आज चाहिँ होइन हाम्रो मृतक पुडासैनी हुनुहुन्छ नि, शालिग्राम पुडासैनी पत्रकार, उहाँको भनौँ श्रीमतीले चाहिँ किटानी जारी गर्नु भएको छ भन्ने कुरा छ होइन रबि लामिछाने विरुद्ध, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
रबि लामिछाने निर्दोषी छ। जसले किटानी गरेको भए नि के चढाइ बढाइ गराएर चाहिँ के अरे गराएका होलान्, त्यो अरू म जान्दिनँ।
हजुर।
रबि लामिछाने आजसम्म सुने अनुसारको ऊ त निर्दोषी चाहिँ के अरे सबैतिर जहाँ जहाँ दुःख कष्ट परेको छ त्यहाँ गएर उपकार गर्दै हिँडेको र काहीँ 2 पैसा 4 पैसा काहीँ चाहिँ उसले नलिकन गरेको हुनाले ऊ चाहिँ निर्दोषी छ भन्ने कुरा मलाई सयमा सय नै लाग्छ।
भनेपछि निर्दोषी हुनुहुन्छ भनेर सयमा सय नै तपाईँ ठोक्का गर्न चाहनुहुन्छ। जस्तो तपाईँ कोसँग उहाँहरू छोरीहरू हुनुहुन्छ?
होइन, हामी उहाँको केयर मात्रै गरेको।
ए तपाईँहरू चाहिँ उहाँको केयर गर्नुहुन्छ।
हामीले केयर मात्रै गरेको।
बुवाले के भन्नुभयो तपाईँहरूलाई? र यहाँ बुवालाई ल्याउनु भएको छ तपाईँहरूले होइन?
उहाँले चाहिँ रबि लामिछाने दोषी छैन भन्नुभएको थियो।
हजुर हजुर,
अनि उसको लागि अब म हिँड्न सकुन्जेलसम्म, बोल्न सकुन्जेलसम्म म बोल्छु, म पनि उसको पक्षमा छु, ऊ निर्दोषी हुनुहुन्छ भनेर।
रबि लामिछानेको लागि म जे पनि गर्न तयार छु भनेर बुवा यहाँसम्म आउनुभएको छ।
म हिँड्छु, म सकुन्जेलसम्म म हिँड्छु भनेर आफै आइरहनु।
के अरे मैले गर्दन थापेर चाहिँ पहिला गर्दन मैले थाप्नेछु भनेर म आएको, छाती थापेर आएको।
म मरे पनि केही छैन भन्नुहुन्छ कि उहाँले।
मैले घर परिवारसँग सरसल्लाह के गरेको छैन, कसैलाई थाहा नदिकन म आएको।
हजुर। बुवा कति वर्ष पुग्नुभयो अहिले?
म 1 साल फागुन 27 गतेको हो तापनि नागरिकतामा 2 साल फागुन 27 गते छ। अब तपाईँले आफैले हिसाब गर्नु, म जान्दिनँ।
75-76 वर्ष हुनुभयो।
ए बुवा के भएर चाहिँ तपाईँलाई यस्तो भयो जुन अहिले विल चेयरमा हुनुहुन्छ, के भएको हो?
हजुर, मेरो यहाँ कम्मरदेखि नै छैन, मेरो सुके सबै छैन।
के भएको तपाईँको यो अवस्था चाहिँ के भएर जस्तो?
म थापादेखि नै यस्तै हो।
ए
सानैबाट हो।
लडेको माथि 2 तला माथि
ए।
दुई तला माथिबाट लड्नु भएको हो?
म 5 महिना 7 दिनको चाहिँ बच्चा जन्म सिराखामा छिमेकीले 2 तला माथि लगेर खेलाएर थिर्र गर्छु भन्दाखेरि हातबाट फुटिएर
ए सानै हुँदाखेरि कि
सानो 5 महिना 7 दिनको हुँदा मलाई थाहा छैन।
तपाईँ 5 महिना 7 दिनको हुँदा यस्तो अवस्था भयो तपाईँको?
हुँदाखेरि त्यो भएको मुनतिर चाहिँ त्यो बेला ढिकेटीमा धान कुट्ने चल्ती थियो अरे, मैले पनि देखेँ, अस्तिसम्म थियो। त्यो भुसको थैलो कुरालुमा, तरुलमा, भ्याकुरमा, के अदुवामा, हलेतामा हाल्न भनेर त्यो भुसको थैलो त्यहाँ मुनतिर राखेर चाहिँ त्यो थैलामाथि चाहिँ परेर म बचेको हो।
भन्नाले तपाईँ सानैदेखि नै चाहिँ
5 महिना 7 दिनको थिएँ अरे।
यही अवस्थामै हुनुहुन्छ।
मलाई थाहा,
रबि लामिछानेलाई तपाईँले कहिलेदेखि चाहिँ बुझ्नुभएको, कहिलेदेखि उहाँको बारेमा?
मैले देखेको पनि छैन, चिनेको पनि छैन, मैले केही पनि छैन। उसको चाहिँ कुरा चाहिँ आजसम्म देश विदेश जहाँ त्यहीँ गर्दाखेरि यो चाहिँ एकदम निर्दोषी छ, यसलाई फसाउन खोजेका हुन् भन्ने कुरा मलाई चाहिँ आत्मविश्वास छ, आत्मविश्वास छ मलाई
आत्माबाट तपाईँले विश्वास छ?
अनि रवि लामिछानेको कार्यक्रम कतिको हेर्नुहुन्छ?
उसलाई। हजुर,
कार्यक्रम हेर्नुहुन्छ?
कार्यक्रम कतिको हेर्नु?
मैले हेरेको त अस्ति 2 बजीबाट देखेर बल्ल हिँडेँ।
ए
ए
जुन यो घटना घटेपछि चाहिँ बल्ल तपाईँले हेर्नुभयो हो?
कुरा चाहिँ सुन्थेँ मैले, कुरा चाहिँ सुन्थेँ
भनौँ तपाईँले त्यो नहेरे पनि सुनेको,
पहिला पहिला चाहिँ उहाँको बारेमा
होइन, पहिला मलाई त्यसरी थाहा थिएन, कुरो चाहिँ सुन्थेँ मैले।
भनौँ तपाईँले कुरो सुनेकै भरमा पनि आत्माबाट विश्वास गर्नुभएको छ होइन त? त्यतिसम्म विश्वास गर्नुभएको छ?
विश्वास नै, किन त यत्रो जनता चाहिँ के अरे त्यो अलिकति चाहिँ के अरे ऊ चाहिँ नमिठो बाटो र नचाहिँदो हुन्थ्यो नि, यो मात्र मास यसरी आउने पनि थिएन।
विश्वास छ।
निर्दोषीलाई फसाउन खोज्या भएर नै के अरे यत्रो मास आएको हो। दोषीलाई चाहिँ बचाउन, दोषी थियो भने यसलाई बचाउन आएको थिएन।
होइन,
बुवाको नाम भनिदिनु। हजुर,
जयप्रसाद भट्टराई।
जयप्रसाद भट्टराई हुनुहुन्छ। यत्रो बाटो दुःख गरेर
अर्को कुरा मैले के भन्न चाहन्छु भने रबि लामिछाने 100मा 100 नै निर्दोषी छ। यदि प्रथम काल चाहिँ दोषी नै छ भने कानुनले दिएको भन्दा नि बढी सजाय हुनुपर्छ। किन यत्रो जनताले चाहिँ भोक निन्द्रा तिर्खा केही नभनिकन के अरे यत्रो चाहिँ जनताले दुःख पाएको छ अधिराज्यभरि नै भने अब त्यो जनताको चाहिँ दुःख कष्टले पनि डबल चाहिँ सजाय खानुपर्छ।
विश्वास गरेको।
तर के अरे मेरो विचारमा चाहिँ 100 नै 100 निर्दोषी छ। यसले चाहिँ के अरे अब सरकारमा बस्नेलाई चाहिँ के अरे बाधा यसले छेतोछुल्लो पार्ने भयो भनेर यसलाई दोष देखाएर यसलाई फसाउन खोजेका हुन्। तर यो निर्दोषी छ भन्ने कुरा मलाई 100मा 100 विश्वास लाग्छ। यति हो भाइ,
100मा 100 तपाईँलाई निर्दोष हुनुहुन्छ जस्तो लाग्छ है?
निर्दोषी छ भन्ने कुरा एकदम निर्दोषी छ भन्ने कुरा मलाई लाग्छ। यदि दोषी नै हो भने डबल सजाय त्यसले खानुपर्छ। तर 100मा 100 चाहिँ मलाई चाहिँ दोषी छ भन्ने कुरा मलाई 100मा 100 पनि छैन।
अनि अहिले चाहिँ
यदि चाहिँ लाग्थ्यो भने यत्रो मास आउने पनि थिएन।
हजुर, अहिले रवि लामिछानेलाई छानबिनका लागि अझै दिन थपिने भन्ने छ, त्यसमा के भन्नुहुन्छ तपाईँले?
यो निर्दोषी नै छ, निर्दोषी नै छ। त्यो त यसो हो, लान्थाना लगाएर उनीहरूले चाहिँ टार्ने बाटो गर्न खोजेको हो है, एकदम टार्न खोजेको हो। तर टार्न हुँदैन। 5 दिन सुनिसकेका हुनाले 5 दिनभित्रमा चाहिँ भोलि चाहिँ 10 बजीसम्म चाहिँ रिहा नगरेका खण्डमा सारा जनताहरू चाहिँ उसको पक्षमा छ। अझ यहाँ चाहिँ के अरे सडक सडक गाउँ गाउँ बजार बजार जहाँ त्यहीँ चाहिँ अब चाहिँ टोटली के अरे मास निस्किन्छ।
हजुर
मेरो भनाइ यति नै।
एकदम हो बुवा।
हजुर, तपाईँको चाहिँ जे होस् दिन थपियो भने चाहिँ यो अझै।
कुनै चाहिँ यहाँ चाहिँ के अरे उहाँले गाडी रोकेर रोकिनेवाला छैन। टोल टोल गाउँ गाउँ सब सडक सडक जहाँ चाहिँ के अरे मास चाहिँ के अरे अब यो जहिलेसम्म निर्कट हुँदैन तहिलेसम्म चाहिँ यो सरकारले सुख नि पाउँदैन।
छैन
तुरुन्तै फालिन्छ पनि,
सरकार फालिन्छ। जस्तो तपाईँको चाहिँ
तुरुन्तै फालिन्छ। किन त निर्दोषीलाई चाहिँ फसाउन खोज्छ भने बुढो त मऱ्यो मऱ्यो, तर काल पल्कियो भने दुःख भयो, पिर भयो। त्यसो भएर त्यो एउटा त फसायो फसायो, भोलि आएर जसलाई पनि फसाउन सक्छ। त्यसो भएर हामीले चाहिँ 100मा 100 नै चाहिँ यो निर्दोषीलाई फसाउन खोजेको भन्ने कुरा हामीलाई ऊ लाग्छ। मलाई चाहिँ आत्मविश्वास छ।
अनि बुवा जस्तो उहाँहरू सहारा तपाईँलाई सहयोग गर्न आउनुभयो भन्नुभयो, तपाईँको चाहिँ कतिजना घरमा को हुनुहुन्छ, के के छ?
होइन, म त छोराहरूबाट कहिले कतै बस्छु, कहिले कुनै छोरा बस्छु, मेरो चाहिँ ठेगान हुँदैन, हो कि होइन? म त अर्काको सहारा बस्ने मान्छे, अर्काको सहारा बस्ने
तपाईँहरूले चाहिँ बुवाले भनेपछि ल्याउनु भएको
होइन, बुवा त्यहाँ हुनुहुन्थ्यो, अब रोड क्रस
मान्छे
बुवा हिँडिरहनु भएको
गर्न नि त
होइन।
थियो।
म हिँडिरहेको छु, तर चाहिँ यहाँ अहिले यो भिड भएको भएर उहाँहरूले चाहिँ पठाइदिन्छु भनेर
गाह्रो हुन्छ नि त उहाँलाई भनेर हामीले लिएर आएको हो कि।
सहयोग गर्नु भइरहेको छ।
त्यो भिडमा सहयोग गर्नु।
हाम्रो चाहिँ गैँडागढी।
अब भिडमा
तपाईँहरू पनि यही
कैलालीबाट यहाँसम्म रबि लामिछानेकै लागि भनेर
कैलालीमा।
अब यो भिडको लागि उहाँहरूले
आउनुभएको
हजुर हो।
चाहिँ के अरे भिड नभए त म आफै जान सक्थेँ। भिड भएको हुनाले उहाँहरूले गरे नि भयो, तपाईँले जसले गरे पनि मलाई उद्धारको लागि गर्न आउनु
मनकारी मान्छेले गर्नु।
गर्नुभएको, सहारा दिनुभएको हो। तर के अरे उहाँहरू चाहिँ कुनै सबै तपाईँहरू जस्तै हो, उहाँहरू पनि त्यस्तै हो।
भन्नाले
भिड बढी हुन्छ अनि कमजोर मान्छे देख्यो भने त रोक्नुहुन्न नि त, रोक्नुहोस् भन्दा नि रोकिदिनु हुन्न कि। कतिपय मैले देख्छु बाटोमा, अनि त्यही भएर हामीले सहारा गरेको बुवालाई।
मैले सहारा मागेको एकछिन चाहिँ के भिडमा चाहिँ तपाईँहरूले सहारा दिनु न भने हो।
जस्तो अब धेरैजनाले दर्शकले हेर्नुहुन्छ यो भिडियोलाई होइन, अब धेरैजना दर्शकवृन्दहरूलाई बुवा अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
रबि लामिछानेले रिहाएको हुनुपर्छ। के अरे दोषीलाई चाहिँ के अरे छोड्न हुँदैन। के अरे पहिला चाहिँ होटलवाला जहाँ हो उनलाई चाहिँ पक्रिनुपर्छ। के अरे मालिकदेखि लिएर काम गर्ने समेतलाई पक्रेर यथार्थ चाहिँ के अरे त्यहाँ के अरे न्याय अन्याय त्यहाँ केलाएको हुनुपर्छ। त्यो मोर्नीले पनि उसले चाहिँ के अरे न्याय पाएको हुनुपर्छ। के अरे रबि लामिछानेले पनि न्याय पाएको हुनुपर्छ। तर एकातिर ल्याएर एकातिर फसाउन पाइँदैन। यो सबै सरकारको चाहिँ जाल हो जस्तो लाग्छ मलाई।
जालो जस्तो लाग्छ सबैजनालाई त्यो भन्न चाहनुहुन्छ तपाईँ होइन?
म त्यही नै भन्छु। हस् त बिदा।
हुन्छ बुवालाई धेरै धेरै धन्यवाद है बुवा। बुवाको चाहिँ दर्शकवृन्दहरू यो अवस्थामा व्हिलचेयरमा आउनुभएको छ, एकदमै अशक्त हुनुहुन्छ बुवा, र पनि चाहिँ यसरी रबि लामिछानेको समर्थन गर्दै बुवा आउनुभएको छ। अनि उहाँलाई यो सम्मान स्वरूप, उहाँको सम्मान स्वरूप यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला तपाईँहरूले। यसरी आउनुभएको छ बुवा, जति सक्दो सम्मान स्वरूप सेयर गरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ मनमा कमेन्ट गरिदिनु होला। भिडियोमा जति सक्दो लाइक गर्नुहोला, भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु हुन म अनुरोध गर्छु। साथै यहाँको हरेक अपडेट तपाईँहरूलाई हामी दिनेछौँ, त्यो भएर तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। यहाँको एक एक अपडेट तपाईँहरूलाई देखाउनेछौँ, एक एक अपडेट तपाईँहरूलाई दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। हस्त नमस्कार।